हजुर नमस्ते हजुर।
यो जान्नेले के काटेको पनि आउने र अचार बनाउँछ
कुरो चाहिँ के पर्यो भने नि हजुर, नेपाल 3-4 महिना बसेर आइयो,
के अरे करेलाको तरकारी।
अनि अघि बिहान चाहिँ बास्केटबल खेल्न गइयो।
धेरै त नखाऊ अब
3-4 महिनापछि not bad, म ठिकै खेलेको थिएँ, राम्रै थियो।
सुक्यो भने त राम्रो हुन्छ।
अनि भिडियो पनि यसो फुच्चे केटाले खिच्नु लाएर कस्तो खेल्दछु भनेर हेर्नुको लागि लिएर भिडियो हेरेको त हजुर
एकछिन मात्रै अब त्यो लगाइहाल्ने। हाम्रो टेज यस्तो भएछ, अलिअलि त बढेछ जे भए पनि। यो अनि यो
सर्लक्क म धराने कालो बङ्गुर जस्तो देखेँ हजुर।
यो त टाढा टाढा ढाक्नु बोझै मौलाउन् भन्ने होइन क्या, बोझै जस्तो मौलाउन् डाँडा काँडा ढाक्नु।
मन त साह्रै नै नराम्रो भयो हजुर। मान्छे त म त ठिकै छु होला, राम्रै छु होला भनेर त खत्तम हजुर। त्यस कारणबाट मैले अब के विचार गरेँ भने नि हजुर,
त्यही त यसलाई पनि कहाँ छ त
तपाईँको हेर्नुहोस् है हजुर, अब दिनमा चाहिँ 1 to 2 घन्टा चाहिँ हिँड्ने अब गरेँ, बाचा गरेँ भने भनौँ न।
भित्रमा त्यस्तो राम्रो
र अब भोलिदेखि नै हिँड्नेवाला छ है हजुर।
गाजर पनि उम्रेको
यो बङ्गुर जस्तो जिउलाई अलिकति तलमाथि गर्न सक्छ कि है हजुर, हेर्दै गर्नु होला।
सबैले अहिले मौ पोख्नु थाल्यो कि अहिले भाइले मौ पोख्नु थाल्यो।
ओहो, कम अन यार, सुट यसको होल्ड अन याम त यार, चड्के छ यार। ए
हजुर।
हजुर, 4 महिना बाद चाहिँ बास्केटबल खेल्नु आयो पसिना चाहिँ झिक्यो सर। र अब चाहिँ यो चाहिँ म युट्युबमा हाल्छु है हजुर। यतिको पास 2 हाफ त खेलेछु 20 मिनटको। अब स्टिल चाहिँ तपाईँको 2 hours to go to play है हजुर। खेल्दैछ। अच्छा, रसमोर बास्केटबल हुँदैछ है। ओहो, खेल मारामार छ, हुँदैछ। गुड स्कोर, राम्रो छ, राम्रो छ। डिफेन्स खेलेछ, डिफेन्स कलरले डिफेन्स खेलेछ राम्रो। ओहो, गुड थ्रोन। ओहो ओहो, कलरले विन गर्यो बल। हो, ए it's fall now. ओहो, good driving, good driving. Oh, fault, pushing here. Good pass. Hey, fall. रेफले देखेन यार। ओए ओए, शेष पऱ्यो हजुर। 20 मिनटको 4 हाफ खेल्यो नेपाल आज 4 मन्थमा 4 हाफ। वाह, आमा लास्ट मिनट खेल्छ। हे ओ, गुड बास्केट। हजुर, गुड मर्निङ, नमस्ते। आज चाहिँ म नर्मली वकिङ हिँडेको, मेरो विचारमा 1 to 1.5 hours म हिँड्छु होला। यस्तो छ है हजुर। ल हेर्नुहोस्, -3 थियो, तर आज चाहिँ सन्नी डे, हावा चलेको छैन, पानी परेको छैन, एकदम राम्रो छ। तर म अहिले कति 9 9:30 भइसक्यो, ढिलो उठ्यो हजुर जाडोमा, र पनि अब हिँड्नै पऱ्यो, अलिअलि एक्सर्साइज त गर्नै पऱ्यो। ए हेर्नुहोस् न, यो शीत रुखको छायातिर परेको हुनाले शीत यस्तै छ कि ऊ पुरा छ, तर घाम लागेको ठाउँतिर चाहिँ यस्तो छ है हजुर। हेर्नुहोस्, ए यताका गोरे लोकले चाहिँ यसो वकिङ गर्ने ठाउँ पनि यसरी बाटो बनाइदिएको हुन्छ हजुर। यस्तो बाटो उकालो ओह्रालो छैन, तेर्सै तेर्सै हिँड्ने हो। मैले चाहिँ तपाईँको 10 to 15 केजीको झोला बोकेर सर हिँड्छु। म चाहिँ अब यो बायाँपट्टिको बाटो कन्टिन्यू जान्छु हजुर, हेर्दै गर्नु होला हजुर। अहिले रुखसुख यस्तो चाहिँ यहाँ केही छैन हजुर। अब बिस्तारै पलाउँछ हजुर। स्प्रिङ सुरु भयो, अब चाहिँ रमाइलो हुन्छ युकेतिर है हजुर। हेर्दै गर्नु होला हजुर। बिच बिच बाटोमा बच्चाहरूलाई खेल्ने ठाउँ तपाईँको यस्तो छ। अनि यहाँ कफी सप पनि बिचमा हुन्छ हजुर। हिँड्दै बाटोमा हिँड्दै आउने हो बच्चाहरूसँग, बच्चाहरूलाई खेल्नु लाउने हो, अनि आफू चाहिँ कफी पिएर बस्ने हो हजुर। यस्तो पनि हुन्छ है हजुर। ओ दामी कफी सप है। फेरि सिसिटिभी यतातिर हुन्छ हजुर। यो अगाडिको चाहिँ कुकुर डुलाएर ल्याउने, अनि यता बस्नुलाई चाहिँ फेरि कुकुरलाई पनि खुट्टा धुने ठाउँ है हजुर। यो कुकुर है हजुर, डग राइस ए यस्तो छ है हजुर। अहिले त चराहरू पनि अब त निस्किनु सुरु गरेछ है। ओहो, यस्तो डेमा चाहिँ हिँड्नु चाहिँ मजा आउँछ है। सारा हजुर। अब चाहिँ म चाहिँ यो बटरफ्लाई ब्याङ्कतिर नगएर म चाहिँ हार्टल्यान्ड भिलेजतिर लाग्छ है हजुर। चाहिँ लेफ्टतिर चाहिँ अब लागेँ। अब भरे आउँदा चाहिँ फर्किँदा चाहिँ यो राइटको बाटो हुँदै फर्किन्छु होला ए हजुर। यस्तो छ हजुर। स्टिल मेरो मोबाइल चाहिँ यो जङ्गलभित्र चाहिँ -1 नै देखाइरहेछ हजुर। तर मेरो चाहिँ पट्टापट्टि चिपचिप पसिना निधारतिर आइसकेको अवस्था। हिँडेको पनि म 45 मिनट प्लस भइसक्यो हजुर। ओहो, यस्तो छ हजुर। किप कन्टिन्यू 10 to 15 केजीको झोला बोकेर हिँडिरहेको छु है हजुर। हेर्दै गर्नुहोला। अब किप कन्टिन्यू। यो चाहिँ मेरो नर्मल्ली तपाईँको 1 विकमा 5 डेज चाहिँ मेरो एक्टिभिटी हुन्छ। 1 डे बास्केटबल खेल्छु, रेस्ट अफ the day चाहिँ वक गर्छु हजुर। पहिला रनिङ गर्थेँ, रनिङ चाहिँ गरेको अलिकति खुट्टा दुख्ने अवस्था भयो, टु यङ भएर पनि होला होइन हजुर। त्यस कारणबाट बेटर हिँड्ने मात्रै हजुर। यो जङ्गलको बिचमा छ। अब म एकछिन रेस्ट गर्छु, तपाईँको म पानी पिउँछु, त्यसपछि हिँड्छु हजुर। ए के गर्दा अच्छा हजुर, अब यो रौँदै पक्छु। अब चाहिँ पानी पिउनु पऱ्यो हजुर एकछिन। अब यो जाडो भयो, अब म ओपन ग्राउन्डतिर निस्किन्छु होला। यो जङ्गलतिर अलिक जाडो भयो हजुर। बिच जङ्गलमा बच्चाहरू खेल्ने ठाउँ पनि हुन्छ, हेर्नुहोस् न। ए ऊ रहेछ, खेल्दै पो रहेछ। यस्तो छ हजुर। धेरैको बिच जङ्गलमा यस्तो हुन्छ। अब म चाहिँ यो परबाट चाहिँ 100 मिटरबाट चाहिँ सिधा नगएर म राइटतिर लाग्छु, जहाँ कि अघि तपाईँको के भन्छ बटरफ्लाईतिर जान्छु। तल चाहिँ त्यो ठाउँमा चाहिँ यो समरमा चाहिँ पुतलीहरू चाहिँ धेरै हुन्छ है हजुर। स्मल पोखरी जस्तो पनि छ त्यहाँ है हजुर। हजुर किप कन्टिन्यू हिँड्दैछु, किप कन्टिन्यू। यो अगाडि चाहिँ हजुर तपाईँको कफी हुन्थ्यो, आज छैन, सायद विकेन्डतिर ल्याउँछ होला। यहाँ माथि चाहिँ यसरी जङ्गलभित्र कार पार्कै छ। अघि नै भनिहालेँ तपाईँहरू निकै टाढो छ सक्दैन भनेपछि जङ्गलमा आएर पार्क गर्ने पार्क पनि बनाइदिएको छ। त्यहाँदेखि घुम्ने हो हजुर, जङ्गल छ र र र र र जङ्गल घुम्ने हो हजुर, जङ्गल घुम्ने हो। यो सबै रुखहरू पात झरेको छ, यो सल्लाहको बाहेक हजुर। अब म जाने अघिको बटरफ्लाई भन्ने ठक्क यो हट भिलेजबाट आएँ। यो कार पार्क भयो, यो चाहिँ के हो, रेलवे स्टेसन हजुर। हजुर, चराहरूको चिरबिर सुरु भयो। यसको मतलब चाहिँ अब समर सुरु भयो, स्प्रिङ त अब भयो भनेको कुरो चाहिँ थाहा भइसक्यो है हजुर। हजुर, अघि एकछिन पानी खाएर बसेको भित्र जङ्गलमा, पसिना पनि झन्डै आइस भयो यार। र अहिले चाहिँ म अब ओपन फिल्डतिर आएँ हजुर। यो अगाडिमा चाहिँ पुतलीहरू पाउँछ, बटरफ्लाई ब्याङ्क के भन्ने त्यहाँ, त्यही साइडतिर म आइपुगेँ। अनि यो चाहिँ पिकनिक खाने ठाउँ, तर यहाँ पिकनिक चाहिँ हजुर बार्बिक्यू हुँदैन, ड्राई पिकनिक। अनि ल्याएर घरबाट ल्याएर खाने, बच्चाहरूसँग घुम्ने, रमाइलो गर्ने त्यस्तै हुन्छ है हजुर। हजुर, ओपन फिल्डमा चाहिँ यस्तो छ हजुर। यतिमा चाहिँ न जाडो न चिसो, ठक्क छ हजुर। बाटो तेर्छै तेर्छै सर्लक्क हजुर। अब म कन्टिन्यू हिँडेर चाहिँ ओपनको ओपन ग्राउन्ड हुँदैछ। अब म घरतिर लाग्छु। 1 आवर प्लस भयो म हिँडेको। अब मेरो टार्गेट 30 to 45 मिनटभित्र घर पुग्नेवाला छु है हजुर। दिन आउनु लाग्यो है हजुर। बिचराहरू अबको 2-4 हप्तापछि त यिनीहरू नि पलाउनु सुरु गर्छ होला। यस्तो छ है हजुर। बिचरा यो रुखहरूको बिजोग छ हजुर। डेमा त टेम्परेचर not bad हजुर, डबल फिगर छ उस, अनि डबल फिगर भएको हुनाले समस्या छैन। तर नाइटमा चाहिँ -3सम्म भएर मात्रै हो। र यो सन्नी डे हावा नचलेको बेला चाहिँ तपाईँको दामी हुन्छ के वेदर। जब पानी र हावा पर्छ अनि ठिक हुँदैन। तर अब केही दिनपछि चाहिँ अब यो विकेन्ड नजिक पछि चाहिँ अप टु 14-15 डिग्रिज, अनि नाइटमा पनि तपाईँको 7-8 डिग्रिज भनेपछि त्यसले चाहिँ समर भन्दा हुन्छ युकेमा है हजुर। त्योबाट ह्याप्पी। त्यसपछि त प्लान्टहरू पनि पाउलो फेर्नु सुरु गर्छ है हजुर। अनि यो घर बिक्रीमा चाहिँ किनौँ कि के हो, किन्नु पर्ला जस्तो भयो। नजिक पनि ठक्क निस्किने अनि वकिङ जङ्गलतिर लाग्ने, यो ठिक छ होला। किनौँ के हो त। घर आइपुगेको अवस्था। टाइम चाहिँ आज चाहिँ 1 आवर 50 मिनट लाग्यो हजुर। वाह, हेत्तेरी यार, हल्का परियो त।